नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ। म हरेक दिन अथवा रेगुलरली चाहिँ कुनै न कुनै नयाँ विषयवस्तुहरूको बारेमा चाहिँ सकेसम्म चाहिँ प्रभावकारी विषयवस्तुहरूको बारेमा भिडियो बनाएर तपाईहरुमा आउने प्रयास गरिरहेको हुन्छु। र मैले जुन प्रिभियस भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छु त्यसमा मैले रेगुलरली कमेन्टहरू हेरिरहेको हुन्छु। र मलाई अस्ति होइन केही समय पहिला चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियोमा चाहिँ मलाई एकजना दर्शकले चाहिँ कमेन्टमै भन्नुभयो, धेरैले चाहिँ मलाई भाइबर वाट्सएपमा चाहिँ म्यासेज गर्नुभयो अनि मेल पनि गर्नुभयो, तपाईँले आयातलाई मात्र चाहिँ कुरा गर्नुहुन्छ, इन्डियादेखि कसरी सामान ल्याउने भन्ने विषयमा मात्र चाहिँ तपाईँले भिडियोहरू बनाउनु भएको छ हैन, के हामी चाहिँ नेपालदेखि एक्सपोर्ट गर्न नसक्ने हो हैन? इन्डियादेखि कति आउँछ बाहिरदेखि र नेपालदेखि चाहिँ हामी कति एक्सपोर्ट गर्छौँ त्यो डाटा पनि भनिदिनुहोस्, र हामी नेपालदेखि के के कुराहरू चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ भनेर चाहिँ मलाई सोध्नु भएको थियो। एकदम मलाई चाहिँ यो प्रश्न अनि यो जिज्ञासा, धेरैको जिज्ञासा आइसकेपछि मलाई यसको बारेमा चाहिँ बोल्नै पर्छ, एउटा भिडियो बनाउनै पर्छ भन्ने भएर म आज तपाईँहरूमा स्पेसल टपिक लिएर आएको छु। हेर्नुहोस्, हामी हरेक कुरा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। हामी रुखको जरा पनि एक्सपोर्ट गर्न सक्छौँ, हाम्रो मलखातको साग एक्सपोर्ट गर्न सक्छौँ। तपाईँहरूले न्युजमा देखिराख्नु भएको छ, हाम्रो खुर्सानी, काउली, बन्दा तरकारीहरू कतारमा पुगिरहेछ। हाम्रो ह्यान्डिक्राफ्ट विश्वको विभिन्न स्थानमा जान्छ। हाम्रो गाउँमा लगायत हाम्रो विभिन्न स्थानमा, हाम्रो पहाडी एरियामा, हाम्रो जङ्गलमा के जडीबुटी नभएको? हामीसँग हरेक कुराहरू छ। हामी हरेक कुराहरू एक्सपोर्ट गर्न सक्छौँ। हामी नेपालको ढुङ्गा पनि एक्सपोर्ट गर्न सक्छौँ। गल्फ कन्ट्रीमा हेर्ने हो भने तपाईँहरूको त्यहाँनिर के हुन्छ भने चाहिँ माटो हुँदैन, बालुवा हुन्छ, त्यो माटो पाकिस्तान इन्डियादेखि लिन्छ। एभ्रिथिङ हामीले चाहिँ हरेक कुराहरू चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। मैले देखेको यहाँनिर चाहिँ मेन प्रब्लम के छ भन्दाखेरि चाहिँ हामी आधुनिक तवरले चाहिँ मार्केट चाहिँ हाम्रो प्रोडक्टहरूको लागि चाहिँ मार्केट चाहिँ खोजेनौँ। बरु हामी के गर्यौँ भन्दा चाहिँ हाम्रो उत्पादनलाई ए बजारै पाउँदैन हैन भनेर चाहिँ हामी के गर्यौँ भने बारी बाँझिन थाले। गाउँमा त अलमोस्ट सबै बारीहरू बाँझिन थाले। 3-4वटा लैना भैँसी पाल्ने मान्छेले जति भैँसी पाल्ने त्यही हो, एक डाडो दुध खान पाए हुन्छ मलाई हैन, किन धेरै पाल्नु पर्यो भन्न थालिसके एउटा मात्र पाल्न थाले हैन। धान, कोदो, मकै, गाई बस्तुहरू नपालिसकेपछि चाहिँ गाउँको कन्डिसनमा म कुरा गर्दैछु, नपालिसकेपछि चाहिँ उत्पादन हुने कुरै भएन। भन्न खोजेको के भन्दाखेरि चाहिँ हामी इन्डियन मकै ल्याउँछौँ, नेपालमा इन्डियन मकै आउँछ, इन्डियन कोदो आउँछ, चाइनिज गुन्द्रुक आउँछ, इन्डियादेखि मसला आउँछ, इन्डियादेखि हलेतो, बेसार, अदुवा, टमाटर, प्याज आउँछ, स्याउ इन्डिया चाइनादेखि आउँछ। के नेपालमा जुम्लामा स्याउ नआउने हो? नेपालमा अदुवा खेती हुँदैन? नेपालमा प्याज खेती हुँदैन? नेपालमा हलेदो खेती हुँदैन? हुन्छ। नेपालमा मकै उत्पादन हुँदैन? नेपालमा कोदो उत्पादन हुँदैन? नेपालमा गहुँ उत्पादन हुँदैन? जौ विदेशदेखि आइरहेको हुन्छ, बार्ली जौ हैन। यदि गल्फतिर तपाईँ चाहिँ बाहिर हुनुहुन्छ भने, बाहिरबाट मलाई हेर्दै हुनुहुन्छ भने बार्ली हैन, जौबाट बनेको बियर्स अथवा चाहिँ अल्कोहल फ्री बियर्स भनेर चाहिँ त्यहाँनिर मेन्सन गरिरहेको हुन्छ। के नेपालमा जौ उत्पादन नहुने हो? मलाई जहाँसम्म याद छ, म उच्च चाहिँ पहाडी क्षेत्रबाट चाहिँ बिलोङ्स गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी जौ खेतीको लागि चाहिँ एक ढोका मल राखेर चाहिँ हामी बिछाइदियो भनेर जौ चाहिँ छर्दियो भने के हुन्थ्यो भने त्यो जौ उत्पादन हुन्थ्यो। यति मजाको जौ हुन्थ्यो, हामी सातु खान प्रयोग गर्थ्यौँ। मात्र भएको के भन्दाखेरि चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ हामी जुन परापूर्व कालदेखिको एउटा जुन शैली छ नि त्यसैलाई मात्र चाहिँ अवलम्बन गर्दै आयौँ। आधुनिक तरिकाले चाहिँ जुन विश्व बजारमा चाहिँ हाम्रो जति पनि उत्पादनहरू छ त्यो उत्पादनको सम्भावना चाहिँ हामी खोजी गरेनौँ। अनि त्यसपछि के भयो भन्दा जति उत्पादन गरे पनि खानैको लागि हो, निर्वाहको लागि हो भन्नेतिर गयौँ। र अझ अर्को के भन्दाखेरि जति गरे पनि चाहिँ हाम्रो चाहिँ उत्पादनभन्दा खर्च बढी हुन्छ, त्योभन्दा अब विद्युत बाहिरबाट आएको किन खाउँ भन्नेतिर गयौँ। तर त्यो उत्पादनलाई बढाउन कसरी सकिन्छ, त्यसको नयाँ टेक्नोलोजी के हो, हामी त्यतातिर लागेनौँ। यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामी हरेक कुराहरू चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। ल एक्सपोर्टै गर्न यदि हामी सकेनौँ भन्दा पनि जुन आयात छ, जुन विदेशदेखि सामानहरू आउँछ त्यसलाई मिनिमाइज गर्न सक्छौँ, हामी सेल्फ डिपेन्ड बन्न सक्छौँ। एटलिस्ट विश्वमा यस्तो कुनै पनि राष्ट्र छैन जो चाहिँ अरू देशहरूबाट अति आवश्यक कुराहरू चाहिँ इम्पोर्ट गर्छ है। फेरि केही नै इम्पोर्ट नगरौँ भन्न खोजे होइन, अति आवश्यक कुराहरू चाहिन्छ। तर यहाँनिर के हो भन्दाखेरि चाहिँ जुन ट्रेडिसनल चाहिँ एउटा एग्रिकल्चर अथवा ट्रेडिसनल एउटा वे छ, त्यो वेलाई चाहिँ छोडेर उत्पादन कसरी बढाउने होइन, अथवा नेपालमा जुन रिसोर्सहरू छ त्यो रिसोर्सलाई चाहिँ विश्व बजारमा चाहिँ हामी मार्केटिङ कसरी गर्ने। यदि कुनै पनि कस्टमर यहाँ चाहिँ सामान किन्न आयो, यदि अर्जेन्टली उता चाहिएको छ भने चाहिँ उसले सोध्छ, यदि चाहिएको छैन भने चाहिँ उसले सोधिराख्दैन। तर तपाईँले त्यहाँनिर डिस्प्ले गर्नुभयो, यस्तो यस्तो कुराहरू पाउँछ, यहाँ यस्तो यस्तो चाहिँ ल यहाँ यो रहेछ है, त्यो बनाएको ल दिनुहोस् त भन्छ। सरकारी तवरबाट पनि यहाँनिर के हुनु पर्यो भन्दाखेरि चाहिँ नेपालको उत्पादनलाई चाहिँ बढाउने एउटा चाहिँ भूमिका खेल्नु पर्यो। खेलिरहेको छ गाउँ गाउँमा कृषिहरूको चाहिँ ऊहरू ट्रेनिङहरू लगायत विभिन्न कुराहरू पुगिरहेको देख्छु म होइन। र बजार खोजिदिने, बजार व्यवस्था पनि गरिदिनु पर्यो। जति पनि स्थानीय उत्पादनहरू छ त्यो स्थानीय उत्पादनहरूलाई चाहिँ गाउँको बाँझो बारीलाई चाहिँ खन्ने किसिमको एउटा चाहिँ वातावरण के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्रिएट गर्नु पर्यो। इन्डियाको अलेतो होइन, हाम्रो अलेतो चाहिँ इन्डिया पठाउने होइन, चाइनिज स्याउ होइन कि नेपाली स्याउ चाहिँ चाइना पठाउने, त्यो किसिमको हामी गर्न सकिन्छ। नेपालमा कतिपय ठाउँ त यस्तो छ हामी जहाँ स्याउ उत्पादन हुन्छ, हामी खोजिरहेको छैनौँ, हामीलाई थाहा नै छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरैजनाले चाहिँ यो प्रश्न गरेको कारणले गर्दाखेरि चाहिँ म आयातलाई चाहिँ निरुत्साह गर्ने पक्षको मान्छे हो। तर पनि मैले जति पनि आयात गर्दै हुनुहुन्छ उहाँहरूको सजिलोको लागि सजिलो होस् भनेर चाहिँ आयात कसरी गर्ने लगायतका विभिन्न एउटा प्रोसेसको बारेमा चाहिँ म भन्ने गर्दछु। तर आयातभन्दा पनि निर्यातलाई जोड दिनुपर्छ। अनि त्यसभन्दा बढी चाहिँ के हुनुपर्छ भने हामी आफै चाहिँ एउटा चाहिँ आत्मनिर्भर बन्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो जति पनि बाँझा जुन बारी पाटाहरू छन् ती बारी पाटाहरूमा कस्तो किसिमको चाहिँ एउटा चाहिँ भन्नुहोस् न अन्न उत्पादन हुन्छ होइन, हाम्रो त्यो किसिमको अन्न चाहिँ त्यहाँनिर चाहिँ लगाउनु पर्यो होइन। कस्तो किसिमको प्रविधि युज गर्दा कुन तरिकाले चाहिँ त्यसलाई चाहिँ अलि धेरै चाहिँ उत्पादन हुन्छ त्यो प्रविधि चाहिँ अपनाउनु पर्यो र त्यो उत्पादनलाई चाहिँ बजारसम्म कसरी ल्याउने होइन, त्यो चाहिँ फाइन्ड आउट गर्नु होइन। त्यसो गऱ्यौँ भने के हुन्छ भने उत्पादन बढ्नु भनेकै चाहिँ अनि उत्पादन बढ्यो होइन, हामीलाई पुग्यो, अनि त्यसपछि चाहिँ एक्सपोर्ट हुन्छ। यहाँनिर हाम्रो वन जङ्गलमा चाहिँ होइन विश्वको सबैभन्दा अग्लो चाहिँ सगरमाथा होइन, अग्लो शिखर चाहिँ सगरमाथा भएको देश होइन देखि तराईसम्म भएको देश हामीसँग नहुने भन्ने कुनै पनि कुराहरू छैन, छ हामीसँग होइन। तर त्यसलाई उत्खनन गर्नु पर्यो, कुन कुन जडीबुटी छ होइन, कुन जडीबुटी चाहिँ एक्सपोर्ट गर्न सकिन्छ होइन। अहिले कतिपय ठाउँमा किवी हुँदो रहेछ, कतिपय ठाउँमा चाहिँ एभोकाडो हुन्छ, त्यो कुराहरू चाहिँ फाइन्ड आउट गर्ने, त्यहाँनिर चाहिँ मोडर्न तरिकाले चाहिँ ती कुराहरू लगाउने, उत्पादनमा चाहिँ वृद्धि गर्ने, अनि त्यसपछि चाहिँ एक्सपोर्ट गर्न सकिन्छ, मजाले सकिन्छ। अहिलेको कन्डिसनमा पनि यदि चाहिँ भन्सार एरियामा हुनुहुन्छ त यदि तपाईँ त्यहाँ गएर बुझ्नुभयो भने इन्डियन कोदो, इन्डियन मकै दैनिक दिनानुदिन आइरहेको हुन्छ, तर हाम्रो गाउँतिरको कोदो मकै चाहिँ त्यहीँनिर सडिरहेको हुन्छ। काठमाडौँसम्म चाहिँ इन्डियन त टमाटर आइपुग्छ, 900-1600 किलोमिटर पार गरेर इन्डियन टमाटर काठमाडौँ आइपुग्छ। तर 250 किलोमिटर 300 किलोमिटर परको चाहिँ हाम्रो दूरदराजका चाहिँ जुन जिल्लाहरू छन् त्यहाँको तरकारी चाहिँ हामी खान पाउँदैनौँ, अर्ग्यानिक तरकारी। हामी हरेक कुरा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ होइन, हामी आत्मनिर्भर बन्न सक्छौँ। मात्र के हो भन्दाखेरि चाहिँ मोडर्न तरिकाले चाहिँ उत्पादन गर्ने होइन, फाइन्ड आउट गर्ने हामीसँग के के रिसोर्सहरू छन् हामीसँग, तर कुन के को लागि प्रयोग हुन्छ त्यो फाइन्ड आउट गर्ने, अनि त्यसपछि विश्व बजारमा चाहिँ त्यसलाई चिनाउने, विश्व बजारबाट डिमान्ड आउँछ अनि हामी त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ। अहिलेको केसेसमा पनि धेरैजनाहरू हुनुहुन्छ जो चाहिँ भेजिटेबल्स एक्सपोर्ट गर्नुहुन्छ, ह्यान्डिक्राफ्टहरू एक्सपोर्ट गर्नुहुन्छ। अलिबाबामा पनि हाम्रो नेपाली प्रोडक्टहरू देख्न पाइन्छ। कतिपय चाहिँ सचेत भएर यसरी सुरु गर्नुभएको छ। सुरुवात मैले मात्र सुरुवात गरेर हुन्छ भन्ने होइन, तपाईँ म हामी सबैले चाहिँ सुरुवात गऱ्यौँ भने चाहिँ एउटा अभियान जसरी चाहिँ सुरु हुन्छ। अनि यसमा के छ भने चाहिँ ल मैले चाहिँ आज 2 डोका चाहिँ साग ल 500 रुपियाँमा बेच्दै, मेरो पल्लो घरकोले देख्नुभयो अनि उहाँले पनि हो त्यसले 500 रुपियाँमा बेच्यो, मेरो साग पनि भैँसीलाई राख्नु हुँदैन, साग लगाउनुपर्छ, बेच्नुपर्छ भन्नुहुन्छ। फेरि पल्लो घरकालाई म्यासेज जान्छ, फेरि पल्लो गाउँकालाई जान्छ। यसै गर्दा गर्दै के हुन्छ भने म्यासेज स्प्रेड हुने हो। हामी कपी गर्न अति चाहिँ फरवार्ड छौँ होइन, हामी कुनै पनि कुरामा कम छैनौँ, चान्स पायो भने हामी जे पनि गर्छौँ होइन, एउटा उखान नै भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरा चाहिँ हामी एक्सपोर्ट गर्न सकिन्छ, आत्मनिर्भर मजाले बन्न सकिन्छ। सरकारी निकायबाट चाहिँ सजिलो किसिमको चाहिँ एउटा चाहिँ सहयोग हुनु पर्यो होइन।
धेरै सहयोग चाहिँ सरकारी निकायबाट पनि हुनु पर्यो। लगायत हामी पनि चाहिँ भित्रैदेखि के गर्नु पर्यो भने हामी आत्मनिर्भर हुन्छौँ भनेर चाहिँ लाग्नु पर्यो। विदेशमा गएर, मरुभूमिमा गएर अथवा चाहिँ विभिन्न विश्वको विभिन्न ठाउँमा गएर चाहिँ होइन त्यहाँ 12 घन्टा 16 घन्टा खट्नुभन्दा नेपालको हाम्रो बाँझो बारीमा चाहिँ दिनको 8 घन्टा मात्रै पनि खट्यौँ भने पनि होइन धेरै हुन्छ। त्यही 12 घन्टा खट्यौँ भने चाहिँ हामी बेच्न सक्छौँ र पैसा कमाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि चाहिँ भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गरिदिन नबिर्सनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा चाहिँ भेट हुनेछौँ, अर्को विषयवस्तुको साथमा तपाईँहरूमा आउनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।